सत्ताको म्युजिकल चेयरमा घुमाइफिरिरहेका काँग्रेस, एमाले, माओवादी लगायतका दलहरू जेनजी आन्दोलनसँगै मूल राजनीतिबाट किनारा लागेका छन्। उनीहरूको प्रधानमन्त्री, मन्त्री, सांसद पद खोसिएको छ, संसद विघटन भएको छ। नेताका घरदेखि पार्टी कार्यालय, संसद भवन, सिंहदरबार सबै भग्नावशेष बनेका छन्। प्रदर्शनकारीहरूले लगाएको आगोले सानेपामा रहेको नेपाली काँग्रेस, च्यासलमा रहेको नेकपा एमाले र पेरिसटाँडामा रहेको माओवादीको पार्टी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। जेनजी विद्रोहका कारण आतंकित बनेका कैयौं नेताहरू अझै पनि बाहिर आउन सकेका छैनन्। मुलुकमा अन्तरिम सरकार गठन भएर माहौल सामान्य बन्दै गएपछि नेताहरू बाहिर आउन थालेका छन्। खण्डहर बनेको काँग्रेसको पार्टी कार्यालयमा पार्टी कार्यकर्ताले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अंकित झण्डा राखेका छन्। एमाले र माओवादीले पनि कम्युनिस्टको झण्डा टाँगेका छन्। जलेको पार्टी कार्यालयको सरसफाई र मर्मत सम्भार गर्दै नेताहरू फेरि उठ्ने प्रण गरेका छन्। मंगलबार माओवादीका अध्यक्ष पुष्पकमल दाहालसहित अन्य नेताहरू पार्टी कार्यालय पुगेर आफूहरू फेरि उठ्ने र पार्टी कार्यालयलाई पनि अत्याधुनिक बनाउने बताएका छन्।
हाम्रो पार्टीको भनाइ के छ भने उनीहरूले यो विध्वंस त गरे, यो वितण्डता पनि मचाए र जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी यी तत्त्वहरू चाहिँ घुसेर धेरै ठुलो खरबौँको धनजनको क्षति पुर्याए। तर म हाम्रो समस्त पार्टी पङ्क्ति, आम जनसमुदाय र परिवर्तनका पक्षधर, अग्रगमनका पक्षधरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने जतिसुकै चाहिँ यो वितण्डा मचाए पनि, ध्वंस गरे पनि, जतिसुकै हाम्रो देश र जनताका विरुद्ध, व्यवस्थाका विरुद्ध षड्यन्त्र गरे पनि हामी यसलाई परास्त गर्नेछौँ।
अहिलेको प्रतिनिधि सभा विघटन गरी सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारलाई फागुन 21 गते संसदको निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। राजनैतिक दलहरूले अहिलेको संसद विघटनप्रति चर्को असन्तुष्टि जनाएका छन्। यद्यपि फागुन 21 गते हुने निर्वाचनमा पुराना दलहरू पनि भाग लिने तयारीमा छन्। काँग्रेसले 6 महिनापछि हुने निर्वाचनमा भाग लिने बताएको छ। भदौ 27 गते शुक्रबार शीतल निवासले अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेर प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेपछि नेपाली काँग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको भर्चुअल बैठक बसेको थियो। बैठकले प्रतिनिधि सभा विघटनको विपक्षमा उभिने निर्णय गरेको थियो। राष्ट्रपतिको निर्णय सामाजिक सञ्जाल एक्समा राख्दै काँग्रेसका पूर्व मन्त्री समेत रहेका डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपतिको निर्णयले मुलुकले त्राण पाएको बताएका छन्। उनले प्रतिनिधि सभाको निर्वाचन घोषित मितिमा सुनिश्चित गर्न सहयोग पुर्याउनु पर्ने सबैको कर्तव्य भएको बताएका छन्। काँग्रेसले आगामी फागुनमा हुने भनिएको निर्वाचनबारे निर्णय नगरे पनि केन्द्रीय सदस्य रिजाल सहितका काँग्रेसका कतिपय नेताहरू निर्वाचनको मिति घोषणा भइसकेका कारण पार्टी निर्वाचनको तयारीमा जुट्नुपर्ने बताइरहेका छन्। यता नेकपा एमाले पनि फागुन 21 मा हुने निर्वाचनमा सहभागी हुने संकेत देखाएका छन्। एमाले अध्यक्ष केपी ओली अझै पनि सेनाको सुरक्षा घेराभित्र रहेको हुँदा पार्टीका महासचिव शङ्कर पोखरेलले आइतबार जुम मिटिङमा तत्काल ओलीको विकल्प नखोज्ने निर्णय गरेको छ। मिटिङमा सहभागी एकजना नेताका अनुसार पोखरेलले अहिले नेतृत्वको विषयमा अल्झिने बेला नभएको बताए। संसद विघटनलाई गलत भनेको एमाले फागुन 21 गते हुने चुनावमा भने बहिष्कार नगर्ने मानसिकता बनाएको छ। यद्यपि खण्डहर बनेका पार्टी कार्यालयको भवनहरू मर्मत गरे जस्तो जनतामा चुनाव मार्फत पार्टीलाई फेरि स्थापित गराउन सहज छैन। युवा पुस्ताहरूले पुराना दलहरूलाई बहिष्कार गरिसकेका छन्, त्यसैले फेरि उठ्न सहज छैन। 6 महिनापछि हुने भनिएको चुनावमा बालेन शाह लगायतका युवाहरूको वर्चस्व रहने विश्लेषण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।